खुसी छु, म निको भएँ होइन, तपाईँहरूको सहयोगको कारणले म धेरै नै खुसी छु। तपाईँहरूलाई म धेरै नै धन्यवाद चढाउँछु तपाईँहरूलाई है।
अन्तिममा शुभ नाम भनिदेऊ न एकचोटि फेरि।
नाम, तेरो नाम?
नाम।
मेरो नाम ज्योति म्याङ्बो हो।
ज्योति। ज्योति म्याङ।
ज्योति मेन्याङ। ल ल, हस्, धन्यवाद।
सबैले धन्यवाद।
सबैलाई धन्यवाद छ है। शुभ नाम भनिदिनु त अलिक साह्रो।
मेरो चाहिँ दलबहादुर मेन्याङबो,
देलबहादुर मेन्याङबो। यो ठाउँको नाम?
ठाउँको नाउँ हल्दीबारी 4।
हल्दीबारी 4। हल्दीबारी 4मा के क्यान्सर पीडितलाई सहयोगको लागि हामी लागि जाँदै गरेको, एकदम इन्डियाको बोर्डर नजिकै एकदम युकेबाट पठाउनु भएको सहयोग दिनको लागि त्यहाँ जाँदैछौँ।
के छ अनि दार्जिलिङमा त म त कहिले कहिले भेट्छु यार। ठिकै छ, छिटो छिटो भेट्नु। अब त त्यस्तो, अब त हाम्रो हुँदैन उहाँको
यहाँनिर एकजना बहिनी बिरामी भएकोले एकजना मेन्याङबो बहिनी र मेन्याङबो सङ्घ युकेबाट यहाँ केही सहयोग आएको छ र मेन्याङबै सङ्घ मेन्याङबै परिवारका बहिनी हुनुहुन्छ र उहाँलाई हस्तान्तरण गर्नको लागि मेन्याङबो सपरिवार यहाँ अहिले उपस्थित भएको छ।
राम्रो छ, राम्रो छ। क्षमता
बाट पहल गरिदिनु हुने मेन्याङबो, त्यस्तै गरी अन्य त्यहाँका सम्पूर्ण मेन्याङबो परिवारलाई धेरै धेरै धन्यवाद पनि म यो मेरो च्यानल तर्फबाट दिन चाहन्छु। त्यस्तै गरी सृजनशील खबर हेर्दै गर्नुहोला। त्यो ताजा खबर लिएर म उपस्थित हुने नै छु र आजको यो केही यो हस्तान्तरण गरेको विषयमा तपाईँलाई देखाउनेछु।
यो बा चाहिँ होइन
पितो थैली होइन,
यस्तो हुँदो रहेछ, मलाई देखेर थाहा पनि थिएन।
कति एमएमको यो?
यो थुप्रै भइसकेको रहेछ, कति भन्दै थियो पहिला मैले उयो गर्दाखेरि त कति 15 एमएमको भन्दै थियो, अहिले 25 के कति एमएमको अरे, अहिले त ठुलो भयो।
यो 9-10 mm, 10-12 mm को होला, ज्यादा भयो।
यो कहाँ अपरेसन गर्नुभएको?
होला होला।
ऊ यतापट्टि यो बिएमसी हस्पिटलदेखि अगाडि कन्काई
ए कन्काई।
सानो त टिनको जस्तो हुन्छ।
ए अलि भयो। सेवारो, यो आजको सम्पूर्ण विशेष जानकारी दिनुहोस् न अध्यक्षज्यू।
सेवारो। आज चाहिँ यहाँ हाम्रो यो लिम्बूहरूमा मेन्याङबो थर होइन, थरको हाम्रो मेन्याङबो कल्याणकारी सङ्घ हाम्रो चाहिँ नि यो एउटा मेन्याङबोहरूको छाता सङ्गठन हो।
हजुर।
यो सङ्गठनले अब यो हाम्रो यो संस्थाको संरचना कस्तो भने केन्द्र छ अनि जिल्ला समितिहरू छन् होइन। गर्दाखेरि झापा जिल्ला समितिको तर्फबाट हामी यहाँ पीडित हाम्रो चाहिँ नातिनी ज्योति मेन्याङबोको घरमा हामी आएको छौँ होइन। उहाँ चाहिँ पित्तको पत्थरीको चाहिँ उहाँ पीडित हुनुहुन्थ्यो र भर्खरै उहाँको चाहिँ अपरेसन भएछ र सक्सेस भएको थियो र उहाँहरूलाई त्यो अपरेसन गर्न अन्य अब त्यो रिकभरीको कुराहरू आउँछ होला होइन। यसको यो अभियानको लागि चाहिँ उहाँलाई त्यो आर्थिक सहयोग गर्नको लागि हामीले यो मेन्याङबो सङ्घ युकेलाई हामीले निवेदन दिएका थियौँ, उहाँहरूलाई सहयोग मागेको थियौँ। उहाँलाई जो रकम आएको छ यसमा चाहिँ हामीले दुईजना बिमारीहरू यहाँ नातिनी ज्योति मेन्याङबो र अनि एकजना मेरो भतिजो, म अध्यक्ष हुँ होइन, मेरो नाम शिव मेन्याङबो, जलथलमा हुनुहुन्छ, एकजना क्यान्सर पीडित हुनुहुन्छ होइन। उहाँलाई त्यो मिलाएर हामीले न्यायोचित हुने गरी मिलाएर हामीले रकमहरू वितरण गर्न आइरहेछौँ भन्दाखेरि अहिले हामी यो झापाको बाह्रदशी वार्ड नम्बर 8 नम्बरमा यो 2मा आइरहेछौँ ज्योति मेन्याङबोको घरमा होइन। र अनि यो रकम चाहिँ युकेबाट हामीले यहाँबाट अनुरोध गर्दाखेरि युकेको अहिलेको हालको मेन्याङबो सङ्घ युकेको अध्यक्ष सञ्जीव मेन्याङबो, पूर्व अध्यक्ष डिलसिंह मेन्याङबो, उनी दुईजना पात्रको विशेष गरी विशेष पहलमा केही रकम हामीलाई सहयोग आएको छ होइन। यसलाई चाहिँ हामीले न्यायोचित हुने गरी हामीले चाहिँ दुईजना रोगीहरूलाई हामीले वितरण गर्न आएको अवस्था हो।
ए
र यो अब यो तपाईँहरूलाई मैले भनिहालेँ के
जस्तै यो युके मेन्याङबो सङ्घबाट तपाईँहरूको मेन्याङबो परिवार सङ्घलाई नै यसरी सहयोग गर्नुभएको?
हजुर हजुर, हाम्रो चाहिँ विदेशमा पनि मेन्याङबो सङ्घ चाहिँ यो एउटा हाम्रो समिति मेन्याङबो हाम्रो चाहिँ नि थरगत हाम्रो चाहिँ नि यो हाम्रो बन्धुहरूको चाहिँ संस्था चाहिँ युकेमा पनि छ, हङकङमा पनि छ होइन।
ए हजुर हजुर
यो चाहिँ विशेष गरी यहाँनिर अहिले चाहिँ यो सहयोग जुट युकेबाट अघि नामहरू भने अभियन्ताहरू मसँग यसको लागि चाहिँ
हजुर हजुर हजुर
लिस्ट पढेर सुनाइदिँदा पनि हुन्छ, धेरै छैन रहेछ।
सहयोग गर्ने चाहिँ दाताहरूको लिस्ट पनि मसँग छ।
हजुर
उहाँहरू 23 जना हुनुहुन्छ। यो न्यायोचित होला कि म उहाँहरूको नाम पनि सुनाउन चाहन्छु।
एकदम एकदम एकदम।
उहाँहरू हुनुहुन्छ युकेबाट यो हाम्रो बिमारीहरूलाई चाहिने यो राहत दिने उहाँहरू यो दाताहरू हुनुहुन्छ। मिस्टर निकेश मेन्याङबो, Mister Moti Menyangbo, Mrs Mina Kambang Menyangbo, Mister Nar Menyangbo, Mister Sanjeev Menyangbo, Mister Pradesh Menyangbo, Mister Jeet Menyangbo, Mister Dilsingh Menyangbo, Mister Saul Menyangbo, Mister Sachin Menyangbo, Mrs Babita Menyangbo, Mrs Maiya Menyangbo, Mister Gajendra Menyangbo, Mister Man Menyangbo, Mrs Rukmaya Menyangbo, Mister Prem Menyangbo, Mister Chaturman Menyangbo, Mister Gyanendra Menyangbo, Mister Dhyanu Menyangbo, Mister Raju Menyangbo, Miss Yasika Menyangbo, Mister Bhim Prasad Menyangbo र मिस्टर नवीन मेन्याङबो गरेर उहाँहरू युकेबाट 23 जना दाताहरूले यो सहयोग जम्मा गरेर पठाउनु भएको छ। यो हाम्रो जिल्ला समिति झापा मेन्याङबो सङ्घको तर्फबाट, सिङ्गो मेन्याङबो सङ्घ नेपालको तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद होइन। उहाँहरूले यो कुरा हाम्रो यो जुन एउटा अति नै यो चाहिँ आवश्यकताको घडीमा उहाँहरूले साथ दिनुभएको छ। उहाँहरूकै कारणले यो सबै कुरो सम्भव भइरहेछ। हाम्रो तर्फबाट यो जानकारी र उहाँहरूलाई धन्यवाद पनि। अब अर्को कुरा मैले यही नै हो, उहाँहरूको सहयोगलाई लिएर हामीले
यता चाहिँ बिरामीको मम्मी, सेवा र मम्मी।
मम्मी सेवारो।
अब तपाईँहरूको मेन्याङबो सङ्घ युकेबाट यसरी केही तपाईँहरूकै परिवारलाई सहयोग पठाउनु भएको छ होइन?
हजुर हजुर
सहयोग पठाउने तपाईँहरूको सम्पूर्ण मेन्याङबो परिवार युकेलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। उहाँको सम्पूर्ण मेयाङबो हाम्रो काका काकी फुपू दिदीहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर।
Thank you पनि गर्छौँ है। आज उहाँको नाता सन्तानलाई बिमार भएर मैले उपचार गरेँ, कुनै थोरै केही सहयोग उहाँलाई पठाउनु गएकोमा धेरै धेरै धन्यवाद।
हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम फुलमाया, फुलमाया मेयाङबो।
फुलमाया मेन्याङबो।
हजुर।
हेलो, हुन्छ। यसै गरी यतापट्टि हुनुहुन्छ बिरामी बहिनी, सेवा र बहिनी,
राम्रै भयो, स्याहार भयो।
नमस्ते, मेरो नाम ज्योति म्याङ्बो।
बहिनीको नाम भनिदिनु त। ज्योति मेन्याङबो। के भन्नुहुन्छ त बहिनीको लागि आफन्तहरूले युकेबाट सहयोग केही पठाइदिनु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
म त के भन्नु र, धेरै धन्यवाद भन्छु उहाँहरूलाई होइन।
के भन्छस् बाजे बोजूहरू?
विशेष गरी अब तपाईँहरूलाई धेरै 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 धन्यवाद। अब विदेशमा जति पनि हुनुहुने अब आफ्नो आफन्तहरूले, हजुरहरूले मेरो लागि तपाईँहरूले सहयोग गर्नुभयो, म धेरै धन्यवाद भन्छु होइन। तपाईँहरूको
उहाँ आउने बाजेहरूलाई
लागि पनि अरूले यसरी नै सहयोग भोलिको दिनमा धेरै नै आओस्, तपाईँहरूको निम्ति पनि म धेरै धन्यवाद चढाउँछु है। तपाईँहरूको लागि म खुसी छु, म निको भएँ होइन, तपाईँहरूको सहयोगको कारणले म धेरै नै खुसी छु।
हजुर।
तपाईँहरूलाई म धेरै नै धन्यवाद चढाउँछु तपाईँहरूलाई है।
अन्तिममा सो नाम भनिदेऊ न एकचोटि फेरि नाम।
नाम, तेरो नाम?
मेरो नाम ज्योति म्याङ्बो हो।
ज्योति, ज्योति म्याङ।
ज्योति मेन्याङ। ल ल, हस्, धन्यवाद।
म झापा जिल्ला शाखाको संयोजक सल्लाहकार संयोजक, मेरो नाम वीरकुमार मेन्याङबो।
सल्लाहकार
यहाँ आज बाह्रदशीमा आएर हाम्रो युकेका दाजुभाइहरूले यहाँहरूलाई कुछ राहत पठाइदिनु भएको छ। उहाँहरूलाई हामी उहाँहरूलाई हस्तान्तरण या ह्यान्डओभर गर्दैछौँ।
कति पठाइदिएको छ यसो भनिदिनु।
यहाँ टोटल 35,000 पैसा छ, यति हामी दिँदैछौँ।
हजुर हजुर। उहाँको मम्मीलाई दिँदै हुनुहुन्छ?
मम्मीलाई दिने।
ल हुन्छ।
उहाँ हाम्रो सल्लाहकार श्री मेन्याङबो पनि हुनुहुन्छ होइन। सल्लाहकार संयोजक हाम्रो वीरकुमार मेन्याङबो र सल्लाहकार हाम्रो श्री मेन्याङबो घरबाट संयुक्त उहाँहरूले चाहिँ पीडित परिवारलाई यो हस्तान्तरण गर्दै गरेको यो अवस्था हो।
हजुर, सबै एकछिन उभिदिनु नि त्यहीँ, तपाईँ त्यहाँ उभिदिनु त सबैजना, ल सबैजना देखियोस् न।
देखिन्छ नि होइन?
अलिक अगाडि अब।
देखिन्छ,
ल ल
पूर्ण देखिनु पर्यो।
ल ल ल ल ल, भयो भयो। बिरामी घरमा आएको छौँ, यो क्यान्सर बिरामीको घर रहेको छ, हामी भित्र बोलाउनेछौँ। मेन्याङबो सङ्घ युकेबाट आएको रकम सहयोग दिँदै दिँदै अहिले हामी झापाको यो हल्दीबारी सहयोग दिने क्रममा अहिले हामी यो दोस्रो पटक यहाँ आइसकेको छौँ। यो घरमा एकजना क्यान्सर पीडित मेन्याङबो हुनुहुन्छ र उहाँको सहयोग आएकोले यो घरमा हामी मेन्याङबो कल्याणकारी सङ्घ युकेबाट यसरी सहयोग आइरहेको छ मेन्याङबो परिवारहरूलाई र यो सहयोग वितरण दिन गर्नका लागि यहाँ अहिले हामी आइसकेका छौँ।
सेवा हो। उहाँ हाम्रो मेन्याङबो वंशजमा 27 पुस्ताको अग्रज पनि हुनुहुन्छ।
हजुर,
उहाँ दलबहादुर मेन्याङबो अहिले हालमा उहाँ बोन क्यान्सर, हड्डीको क्यान्सरबाट उहाँ पीडित हुनुहुन्छ र हाम्रो मेन्याङबो थरसँगको जोडिएको यो हाम्रो छाता सङ्गठन मेन्याङबो कल्याणकारी सङ्घ झापा शाखाको चाहिँ हाम्रो पहलमा चाहिँ केही सहयोग युके मेन्याङबो सङ्घ युकेबाट आएको सहयोग चाहिँ उहाँलाई हामी हस्तान्तरण गर्न आएको यो अहिलेको यो समय हो, अवस्था हो होइन। युके मेन्याङबो सङ्घबाट चाहिँ नै सहयोग गरिदिने भन्ने कुरामा अहिले मेन्याङबो सङ्घ युकेका अहिले हालका त्यो हाम्रो निवेदनको सुनवाई गरेर उहाँहरूले चाहिँ नै युकेबाट एउटा केही सहयोग रकम
युके मेन्याङबो सङ्घबाट
युके मेन्याङबो कल्याणकारी सङ्घ युके हाम्रो संस्थाको नाम यस्तो छ होइन।
सङ्घबाट।
र उहाँबाट यो विशेष यो सहयोगमा चाहिँ पहल गर्ने पात्रहरू भनेको अहिले हालको मेन्याङबो सङ्घ युकेको अध्यक्ष सञ्जीव मेन्याङबो र पूर्व अध्यक्ष दिलसिंह मेन्याङबोको विशेष पहलबाट केही सहयोग उहाँहरूले पठाइदिनु भएको छ र सो रकम अहिले बिमारी पीडित होइन हाम्रो वंशजको चाहिँ अलिक अग्रज हाम्रो नागरिक मेन्याङबो दलबहादुर मेन्याङबोको हामी घर दलानमा हामी चाहिँ सहयोग आर्थिक सहयोग लिएर आएका छौँ र यो चाहिँ अलिकति दीर्घ रोगीहरूको चाहिँ नै सहयोगमा यो हाम्रो मेन्याङबो सङ्घ कल्याणकारी सङ्घ जो हाम्रो नेपालमा स्थापित समिति छ, यसले चाहिँ आर्थिक विपन्नता भएको समस्या, यो रोगहरू अलिक दीर्घकालीन छ भने उपचार गर्दा गर्दै अलिकति पिछडिएको, आर्थिक स्थितिले अलिकति विपन्न हुन पुगेको यस्तो परिवारहरूलाई हामीलाई एउटा सानो समितिको तर्फबाट चाहिँ उहाँहरूलाई राहत दिने हाम्रो अभियान पनि हो र यो त्यही अभियानको चाहिँ एउटा क्रममा आज चाहिँ आजको मितिमा आजको दिनमा उहाँको अहिले घर दलानमा आएर बसेका छौँ।
हजुर हजुर
हाम्रो कुरो यो हो र अब हामी केही राहत लिएर आएको छौँ भन्ने कुरो यहाँ जानकारी गराउन चाहन्छु।
हजुर हजुर
सेवा।
रात
यो मेन्याङबो सङ्घ युकेबाट आएको रकम चाहिने दलबहादुर मेन्याङबो, हाम्रो बोन क्यान्सरको पीडित दलबहादुर मेन्याङबोलाई हो राहत।
हजुर
यो 74,000 रुपियाँ छ।
हजुर
हामीले योभन्दा अगाडि पित्त अपरेसनको पीडित एकजना हाम्रो नातिनी चेली ज्योति मेन्याङबोलाई योभन्दा 35,000 दिएर भर्खरै हामी बारदशीबाट यहाँ आइराखेका छौँ र सो रकमलाई यहाँ हस्तान्तरण गर्नको लागि यहाँ हाम्रो मेन्याङबो सङ्घ झापा शाखाको सल्लाहकार संयोजक श्री वीरकुमार मेन्याङबो, सल्लाहकार श्री मेन्याङबो र हाम्रो झापा शाखाको चाहिने अति समाजसेवी सहयोगी पूर्ण मेन्याङबो, उहाँहरू तिनजना पात्रको नामबाट संयुक्त रूपमा हाम्रो चाहिने क्यान्सर पीडित बिमारी दलबहादुर मेन्याङबोलाई यो सो रकम चाहिँ हस्तान्तरण भएको यहाँ जानकारी गरौँ।
हजुर हजुर एकछिन एकछिन। तुम्बा सेवारो, तुम्बाको शुभ नाम भन्ने न?
नमस्ते, हाम्रो दलबहादुर मेन्याङबो,
दलबहादुर मेन्याङबो।
दलबहादुर मेन्याङबो यहाँ आज हड्डी लगातार
हजुर हजुर
दसैँको ताप्लेजुङमा परेको छ। अब यहाँ पनि होइन।
हजुर हजुर हजुर। सुन्नु न, तपाईँ कहिलेदेखि बिरामी हुनुभएको?
म चैतदेखि चाहिँ अप्सन गरेको चैतदेखि
चैतदेखि? अहिले उपचारमै हुनुहुन्छ?
उपचारमा छु।
यो तपाईँहरूको मेन्याङबो कल्याणकारी सङ्घ युकेबाट तपाईँहरूको मेन्याङबो सङ्घ परिवारले केही सहयोग पठाउनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, साह्रै धन्यवाद छ, मेरी मेरी धन्यवाद छ मलाई, किनभने दाजुभाइहरूलाई पनि मेरी मेरी धन्यवाद छ।
हजुर,
यता काकाहरूलाई, दाजुभाइ, हामीहरूलाई सबैलाई सबैलाई धन्यवाद छ।
सबैलाई धन्यवाद छ है।
काका तुम्बाको शुभ नाम भनिदिनु त अलिक साह्रो।
मेरो चाहिँ दलबहादुर मेन्याङबो।
देलबहादुर मेन्याङबो। यो ठाउँको नाम?
ठाउँको नाम हल्दीबारी 4।
हल्दीबारी 4। ए हुन्छ तुम्बा, सेवा।